सुरुमा चाहिँ तर सञ्चालक समितिलाई कारबाही गर्नुपर्छ।
सञ्चालक समितिलाई कारवाही गर्नु। रवि लामिछानेलाई यो विषयमा काहीँनेरि कारवाही गर्न मिल्दैन, मिल्ने काहीँ कारवाही गर्ने ठाउँ छैन भनेर भन्दै गर्दा फेरि पत्रकारले सोधेर त्यसो भए निर्दोष हुन् त रवि लामिछाने भनेर फेरि सोधिएको छ। सोद्धाखेरि उहाँले के भन्नुभएको छ भने सहकारी लेनदेनको विषयमा लागेको आरोप मात्रै हो, उहाँ निर्दोष हुनुहुन्छ भनेको छ। अब अहिले के भनिँदैछ भने होइन, उहाँका छानबिनका क्रियाकलापहरू बाँकी छन्, कर्मचारीलाई मालिकले कहाँबाट ल्याएर तलब दियोस् त्योसँग के मतलब? सबैभन्दा पहिला त रवि त्यहाँको तलबी कर्मचारी हो नि त। सञ्चालक समितिमा त्यो कार्य समितिको एक हिस्सेदार पदाधिकारी भएरै लोन लिएर आएको रहेछ भने र त्यहाँ ल्याप्चेसहित लोन लिएर आएको रहेछ भने त्यसमा सबभन्दा पहिला धितो सुरक्षण हुन्छ। कम्पनी जमानीमा हो भने कम्पनीमा चाहिँ नि तीन पुस्ते प्रमाणित गरेर चाहिँ नि ल्याप्चे लगाइएको हुन्छ, कम्पनीको चाहिँ नि दस्तावेज तयार गरिएको हुन्छ। त्यत्रो पैसा दिँदाखेरि राष्ट्र बैङ्कले किन निगरानी गरेन, किन रोकेन, त्यो विषयमा छानबिन हुन्छ। अझ त्यो लोन दिँदै गरेको सहकारीका सञ्चालकलाई पहिला कारवाही गर्नुपर्छ।
हो, रवि लामिछानेले कुनै पनि ठाउँबाट लोन लिएको भेटिएन, तर पैसा खाएको चाहिँ भेटियो, त्यस कारणले दोषी हो भन्न पाउँछ कि पाउँदैन? हेर्नुहोस् त, भनिरहेका छन् त।
पाउँदैन। त्यो भन्न त पाइयो त।
तर
मैले तपाईँलाई अहिले पनि भने के हो भने राजनीतिक रङ दिएर उनलाई दोषी देखाएर कुनै पनि बहानामा उनलाई असफल पार्ने खेल मात्रै हो। दोस्रो चाहिँ यो छानबिन समिति भनेर किन बनाइएको भनेको भन्दाखेरि उनीहरूका धनराज गुरुङ जस्तालाई जोगाउनको लागि बनाइएको छानबिन समिति। अहिले देखियो त 15 करोडको कुरो, देखियो त 8 अर्बको कुरो। कम्पनी धितो राख्दाखेरि चाहिँ तीन पुस्ते प्रमाणित गर्ने बेलामा चाहिँ सम्बन्धित निकायले कर्जा समिति र संस्थाले, सहकारी संस्थाले चाहिँ ऋण दिन योग्य छ, यति दिँदाखेरि हामी डुब्दैनौँ भनेर आधार प्रमाणित गरेको चिज हुनु पर्यो। सञ्चालक समितिहरूको सम्पत्ति रोका गर्ने, सरकारले अनुदानमा पैसा दिने, त्यो ऋण उठाएर पैसा फुलफिल गर्ने।
यति बेला हामीसँग कुराकानी गर्नको लागि समाजसेवी तथा अभियन्ता माधव पराजुली हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
हस्, नमस्कार, धन्यवाद।
हजुर।
जहाँसम्म उहाँले नागरिक बचाउ अभियान लिएर चाहिँ अघि बढ्दै गर्दा उहाँका बिचबिचमा बाधा अवरोधहरू पर्याप्त मात्रामा देखिया छ भने त्यसलाई उहाँले पनि कोही कोही बेला चाहिँ अलिकति नियन्त्रणभन्दा बाहिर गएर बोल्दै गरेको अवस्थाहरू चाहिँ हो। तर जहाँसम्म उहाँलाई पक्राउ गरिएन अथवा पक्राउ पर्नुपर्ने अथवा नपर्ने भन्ने भन्दा पनि कसैले पनि सिस्टमलाई मिचेर, कानुनलाई मिचेर चाहिँ अभिव्यक्ति दिनु हुँदैन र जुन खालको चाहिँ क्रिया प्रतिक्रियाहरू दिनु हुँदैन। त्यसमा हाम्रो जिम्मेवार पर्सन या त नेतृत्व पङ्क्तिका चाहिँ नि उच्च ओहदाका व्यक्तित्वहरूबाट पनि गलत बोलिँदै गर्ने, गलत आउँदै गर्ने र गलत चाहिँ समाचारहरू सम्प्रेषण हुँदै गर्ने गर्दा दुर्गा प्रसाई पनि त्यही पात्रभित्रको एउटा पात्र त बनेका होइनन् जस्तो लाग्छ।
हेर्नु सर, विशेष त उहाँ
रह्यो जहाँसम्म अदालतले पक्राउ पुर्जी दियो उहाँको विरुद्धमा भन्दै गर्दाखेरि चाहिँ के हो भन्दा दुर्गा प्रसाईका अभिव्यक्तिकै भरमा दिएको हो या त त्यहाँभित्र अर्को छुट्टै कुनै इस्यु छ, त्यो विषयमा चाहिँ अझ प्रश्न हुन जरुर छ।
जस्तो सर उहाँलाई त अब यो पक्राउ पुर्जी जारी हुनुको कारण त यहाँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, अलिकति हाम्रो दर्शकहरूको लागि पनि भनिहालौँ। जस्तो जसरी अब नारी टिभीका एकजना व्यक्ति जो रासोपाका सदस्य पनि हुनुहुन्छ, रासोपाका केन्द्रीय सदस्य पनि हुनुहुन्छ, ज्वाला सङ्ग्रौलाजी, मिडियाकर्मी पत्रकार पनि हुनुहुन्छ, उहाँलाई चाहिँ दुर्गा प्रसाईले आरोप लगायो भन्ने आरोप छ।
हजुर हजुर।
जस्तो कि विदेशमा रहेर अनैतिक सम्बन्ध राख्ने, यतिजनासँग यस्तो भन्ने प्रकारले बोलेको कारणले, दुर्गा प्रसाईले अभिव्यक्ति दिएको कारणले गर्दाखेरि चाहिँ उहाँ विरुद्ध साइबरमा रिपोर्ट परेपछि पक्राउ पुर्जी जारी भएको हो भन्छन्।
अब यो चाहिँ एउटा कुरो चाहिँ के हो भने सामाजिक सञ्जालमा आफूले अभिव्यक्ति दिँदाखेरि कसैको चरित्र हत्या गरेर होइन, कसैको निजी जीवनमाथि आरोप प्रत्यारोप लगाउँदाखेरि चाहिँ कम्तीमा पनि नागरिकको नेतृत्व गर्दै गरेको व्यक्तिले अलिकति संयम र अलि धैर्य हुनुपर्छ र त्यहाँ यदि कमजोरी भएको हो भने उहाँले या त सम्बन्धित पक्षसँग चाहिँ क्षमा माग्ने कुरो हो या त अदालतसँग समन्वय गरेर चाहिँ नि मेलमिलापको नीतिसम्म अवलम्बन गर्नुपर्छ।
यो उहाँले त्यस्तो बोल्न सक्नुहुन्छ र? यति बेला त कानुनलाई साथ दिनुपर्ने हो उहाँले। पक्राउ पुर्जी जारी भइसके पछाडि हेर्नुहोस् त किन पक्रिरहेका छैनन् होला सर, किन लाग्छ यो, किन होला उहाँ पक्राउ नपर्नु भएको चाहिँ?
अब यो चाहिँ यस्तो हो, अब नपक्डिनुको पछाडि त पक्कै राजनीतिक संरक्षण हो होइन, माथिल्लो चाहिँ एउटा पक्षको चाहिँ एउटा संरक्षणकै कारणले उहाँलाई पक्रिएन भनेर बुझ्न सकिन्छ। अन्यथा चाहिँ कानुनी कारबाहीको बाटो र कानुनी नियम पालना चाहिँ गर्नै पर्छ।
यो सहकारीसँगै जोडिन्छ सर। यति बेला यो नागरिक बचाउ अभियान भन्दै गर्दाखेरि चाहिँ अब दुर्गा प्रसाईले चाहिँ जसरी नागरिकहरूलाई जसरी हिँडाइरहनु भएको छ नि पछाडि राखेर, यहाँलाई थाहा नै छ सहकारीको विषयमा जो पीडित छन् उनीहरूलाई साथ दिइरहेका छन् यति बेला।
हजुर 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 हजुर।
यो विषयलाई के कसरी हेर्नुहुन्छ?
यो चाहिँ यस्तो हो, मैले पटक पटक सहकारीको विषयमा आवाज उठाउँदै गर्दा यहाँ पात्र रवि बनाएर एउटा ब्रान्ड रवि देखाएर समग्र नागरिकको पैसा आफ्ना पार्टीका कार्यकर्ताहरूले सहकारी मार्फत ठगी गरेको विषयलाई गुमराहमा राखेर जनतालाई बेकुफ बनाउने कार्य गरिएको मात्रै हो। अन्यथा जनताको डुबेको पैसा फिर्ता गराउनको लागि सबैभन्दा पहिला राज्य अग्रसर भएर जनताको पैसा फिर्ता गर्नुपर्छ।
सर त्यो विषयमा आउँला, जस्तो दुर्गा प्रसाईले जसरी पछाडि नागरिकहरूलाई केही जनताहरूलाई राखेर हिँडेका छन् नि, यहाँलाई थाहा छ होला, यो विषयमा के भन्नुहुन्छ?
हजुर, यस्तो हो। यो चाहिँ के हो भने कर्जाको विषय, जो कर्जा मिना गर्नेदेखि लिएर विविध कुराहरूलाई चाहिँ नि फोकस गर्दै अगाडि बढेको सवालमा चाहिँ मैले के भन्नुपर्छ भने बैङ्कमा राखिएको बचत फिर्ता पाउनु पर्दैन भने जस्तै हो, कर्जा लिएर तिर्नु पर्दैन भन्ने सवालमा चाहिँ हो।
होइन, उहाँले त अनि 20 लाखभन्दा मुनिको कर्जा फिर्ता गर्नु पर्दैन भन्नुभयो त,
त्यो भन्दै हिँड्नु भनेको चाहिँ बचतकर्ताले बचत गरेको पैसा तिर्नु पर्दैन भन्ने जस्तै हो। त त्यो बस हो, दुइटै त हो त।
ऋण लिएकोले भनौँ न विशेष त।
तपाईँले बचत गरे लिनु पाउँदैनस् भने जस्तै तैँले पाउँदैनस् भनेर बैङ्कलाई भन्नु र दिनु पर्दैन भनेर बैङ्कलाई भन्नु र तैँले कर्जा तिर्नु पर्दैन भनेर चाहिँ पब्लिकलाई भन्नु एउटै होइन। त्यो चाहिँ गलत हो, जो सिस्टमभन्दा बाहिर गएर हामीले तर्क गर्नु हुँदैन, गलत हो, गलत अभिव्यक्ति हो।
यो चाहिँ दुर्गा प्रसाईले गलत गरेका हुन्, गलत अभिव्यक्ति हो उहाँको।
त्यसलाई के हुनुपर्छ भने नागरिकलाई कुन बाटोबाट त्यो पैसा तिर्ने वातावरण बनाउने हो त्यतातिर चाहिँ लाग्नुपर्छ। या उनलाई कर्जा थपेर हुन्छ, या अवसर दिएर हुन्छ, या अर्को चाहिँ म्याद थपेर हुन्छ। उनले पैसा तिर्न बाटो बनाउने हो, उनका सम्पत्ति लिलाम गराउने होइन, उनका सम्पत्ति चाहिँ नि बेचबिखन गर्ने अथवा चाहिँ नि त्यसलाई चाहिँ सिद्ध्याउने काम गर्ने होइन। तर तिर्नै पर्दैन, लिएर खायो ठिक गर्यो भन्ने सवाल चाहिँ त्यो चाहिँ गलत हो।
गलत अभिव्यक्ति हो त्यो चाहिँ दुर्गा प्रसाईको।
हजुर, त्यो सिस्टमले दिँदैन नि। सिस्टमले, राज्यले एउटा नर्म्स हुन्छ राज्यको, त्यो नर्म्सभन्दा बाहिर गएर खोलिएको बैङ्कले यति पर्सेन्ट ब्याजभन्दा बढी ब्याज खान पाउँदैन भन्ने, लगानी गरेको 20 लाख रुपियाँ डुबाउने भनेर तर्क गर्ने
तर उहाँको पक्षमा पछाडि जनताहरू नागरिकहरू किन यति धेरै उर्लिरहेका छन् सर? हेर्नुहोस् त, जसरी अहिले पक्राउ नगर्नु, अहिले पक्राउ नहुनुको कारण पनि जनताहरू सडकमा ओर्लिन सक्छन् भन्ने डर नै हो भन्छन्।
हो। त्यसमा त्यसको पक्ष चाहिँ के हो भने अहिलेको राजनीतिक पार्टीहरूसँगको वितृष्णा हो। सबैभन्दा पहिला राजनीतिक पार्टीका चाहिँ जो नेतृत्व पङ्क्तिहरूका अभिव्यक्ति र अहिलेसम्मका गरेका क्रियाकलापले धेरै भ्रष्टाचार मौलाएको कारणले जनता चाहिँ आक्रोशित भए। अब कहाँ जाने त भन्दाखेरि विकल्प जाँदाखेरि अहिले दुर्गा प्रसाईले एजेन्डा बोकेको चाहिँ हामीलाई पनि राहत हुने हो कि क्या हो, साँच्चै 20 लाख रुपियाँ चाहिँ जोगी तिर्नै नपर्ने हो कि क्या हो भन्ने आशयका साथ गएको हो। तर 20 लाख चाहिँ मिना हुँदैन, तिर्नुपर्छ। मिना हुन्छ भने सिस्टमबाट हुन्छ।
सिस्टमबाट पनि कसरी हुन्छ र सर? हेर्नुहोस् त,
यस्तो सर, सिस्टमबाट के हुन्छ भने उसलाई अवसर हुन्छ नि त, तपाईँलाई अर्को पैसा थपिदिन सर, होइन अर्को पैसा थपिदिने, फेरि लोन लिएर त काम गरेर खान सक्छ, कमाएर तिर्न सक्छ नि त, विकल्प हुन्छ।
त्यो पैसा चाहिँ राज्यले तिर्दिनु परेन त? ए अँ ए त्यो आधारले चाहिँ भयो हुन सक्छ होइन।
बस अरू विकल्प भने नि त मैले वैकल्पिक विकल्पहरू अपनाउँदै त्यो पैसा तिर्ने वातावरण क्रिएट गर्ने हो कि।
त सर यति बेला नि सहकारी प्रकरणमा नाम मुछिएका रवि लामिछाने राजसभाका सभापति, जस्तो केही समय अगाडि उहाँले मैले क्लिन चिट पाएँ भनेर भन्नुभयो, तत्कालै काङ्ग्रेसका महामन्त्रीहरूले चाहिँ आवाज पनि उठाउनुभयो, क्लिन चिट हो कि क्लियर चिट हो भनेर क्वेसन पनि गर्नुभयो।
हजुर हजुर हजुर,
तर अहिले आएर फेरि उहाँ विरुद्ध यो त कारबाहीको प्रक्रिया हो, क्लिन चिट पाएको होइन भनेर संसदीय छानबिन समितिले भनिरहेका छन्।
ठिक छ। त्यसमा पहिलो पत्रकार सम्मेलनमा सूर्य थापाले के क्लियर गर्नुभएको छ भने रवि लामिछाने सहकारीमा प्रत्यक्ष लेनदेन कारबारमा नमुछिएको कुरा चाहिँ प्रश्न पार्नुभएको छ कुनै मिडिया मार्फत पत्रकार सम्मेलनमा, फर्स्ट एउटा।
के भन्नुहुन्छ? त्यो त प्रश्न पार्नु भएको छ।
र दोस्रो चाहिँ फेरि कुनै टेलिभिजनमा फेरि गएर उहाँले के भन्नुभएको छ भने दुर्गा प्रसाई केसरी रवि लामिछानेलाई यो विषयमा काहीँनेरि कारबाही गर्न मिल्दैन, मिल्ने काहीँ कारबाही गर्ने ठाउँ छैन भनेर भन्दै गर्दा फेरि पत्रकारले सोधेर त्यसो भए निर्दोष हुन् त रवि लामिछाने भनेर फेरि सोधिएको छ। सोद्धाखेरि उहाँले के भन्नुभएको छ भने सहकारी लेनदेनको विषयमा लागेको आरोप मात्रै हो, उहाँ निर्दोष हुनुहुन्छ भनेको छ। उहाँकै शब्द, उहाँकै बोली हो त्यो।
तर अहिले आएर सर जसरी हजुर
तर रह्यो अब अहिले के भनिँदैछ भने होइन, उहाँका छानबिनका क्रियाकलापहरू बाँकी छन्, उहाँलाई चाहिँ यो पुरानो पार्टी चाहिँ के होइन, म चाहिँ सर्वैसर्वा हो भनेर नभन्नको लागि चाहिँ नि एउटा चेतावनी दिएको जस्तो हो।
यो त राजनीतिक फोर्स देखियो त प्रश्न होइन सर, पछाडिबाट हेर्नु त।
बास अब रह्यो कुरो के भने यहाँ प्रश्न के हुन्छ भन्दा रवि लामिछाने निर्दोष छन्, रवि लामिछाने दोषी छैन, बास बस।
तर फसाउनको लागि उहाँले बयान फेर्नुभयो, पछाडिबाट राजनीतिक फोर्स पर्यो।
अब उहाँले अब फसाउने बाटो के त भन्दाखेरि तिमी चुपो लागेन भने सिद्ध्याउने ठाउँ छ भनेर चाहिँ नि उहाँकै अभिव्यक्तिले, तिनटै अभिव्यक्ति उहाँको छ, उहाँको अभिव्यक्तिले प्रश्न हुन्छ।
त्यो त सर उहाँले कुरा फेर्नुभयो, जो यो संसदीय छानबिन समिति नेतृत्व गर्ने सूर्य थापाले त कुरा फेर्नुभयो त।
हो त त्यही त तिनवटा शब्द।
जस्तो अस्ति चाहिँ समस्या अब 9 घन्टा बयान लिनुभयो, 100वटा एन्सर लगभग दिनुभयो उहाँले, त्यति बेला चाहिँ अब खासै कमजोरी देखिएन है भन्नुभयो।
हजुर हजुर भनेर पत्रकार सम्मेलन गर्नुभयो।
तर अहिले आएर चाहिँ उहाँले हेर्नुहोस् त अब छानबिन गर्नुपर्छ, दोषी देखिन्छ, किनभने जीबी राईले माथिबाट ल्याएका रहेछन् तर खानेमा त उहाँ पनि रहेछ भनेर अहिले भन्नुभयो, हेर्नुहोस् त।
ठिक छ, सुन्नुहोस् न, के हो भने जेबी राईले लिएर आयो, अहिले रवि लामिछानेले खायो भन्नुभन्दा पनि जेबी राई त्यो कम्पनीको चाहिँ नि अध्यक्ष सञ्चालक र रवि लामिछाने त्यहाँको एउटा प्रबन्ध निर्देशक कर्मचारी, कर्मचारीलाई मालिकले कहाँबाट ल्याएर तलब दियोस् त्योसँग के मतलब? सबैभन्दा पहिला त रवि त्यहाँको तलबी कर्मचारी हो नि त। रविले म सञ्चालक समितिको सदस्य भनेर प्रमाणित भएको खण्डमा
होइन, एकजना राजनीतिक विश्लेषकले यसरी यसलाई पुष्टि गर्नुभयो कि सर, जस्तो गाडीको हुटमा भएको एउटा सामानलाई माथिबाट तानेर फाल्ने र तल समात्ने दुवैजनालाई कारवाही गर्नुपर्छ भन्नुभयो नि त उहाँले त।
हजुर त्यो चाहिँ यस्तो हो, उहाँले गाडीको तर्क दिएर भन्नुभयो भने त्यसलाई अझ क्लियर हुनुपर्ने कुरा चाहिँ के हो भने एउटा घरमा बस्दै गरेको कामदारलाई मालिकले कहाँबाट ल्याएर बिहान चाहिँ नि भात पकाउन दियो भन्नेसँग मतलब भएन, उसलाई पाकेपछि भात खानेसँग मात्रै मतलब भयो कि। सञ्चालक समितिमा त्यो कार्य समितिको एक हिस्सेदार पदाधिकारी भएरै लोन लिएर आएको रहेछ भने र त्यहाँ ल्याप्चेसहित लोन लिएर आएको रहेछ भने त्यसमा सबभन्दा पहिला धितो सुरक्षण हुन्छ। कम्पनी जमानीमा हो भने कम्पनीमा चाहिँ नि 3 पुस्ते प्रमाणित गरेर चाहिँ नि ल्याप्चे लगाइएको हुन्छ, कम्पनीको चाहिँ नि दस्तावेज तयार गरिएको हुन्छ। त्यत्रो पैसा दिँदाखेरि राष्ट्र बैङ्कले किन निगरानी गरेन, किन रोकेन, त्यो विषयमा छानबिन हुन्छ। अझ त्यो लोन दिँदै गरेको सहकारीका सञ्चालकलाई पहिला कारबाही गर्नुपर्छ।
हो होइन, यहाँ भन्नुभयो, यहाँले जोडिहाल्नुभयो, रवि लामिछानेले कुनै पनि ठाउँबाट लोन लिएको भेटिएन तर पैसा खाएको चाहिँ भेटियो, त्यस कारणले दोषी हो भन्न पाउँछ कि पाउँदैन? हेर्नुहोस् त, भनिरहेका छन् त।
पाउँदैन। त्यो भन्न त पाइयो त, मैले तपाईँलाई अहिले पनि भने के हो भने राजनीतिक रङ दिएर उनलाई दोषी देखाएर कुनै पनि बहानामा उनलाई असफल पार्ने खेल मात्रै हो, उनी दोषी होइनन्, भागीदार हुँदैनन्।
तर सर यो अब यो राजनीतिकरण भयो यो जुन सहकारीको घटनामा पनि खास त यो सम्बन्धित निकाय हुन्छ एउटा, जुन राजनीतिकरण हुनु हुँदैन, सम्बन्धित निकाय हुन्छ छुट्टै, त्यसले छानबिन गरेर प्रहरी प्रशासनले अझ भन्छन् होइन, छानबिन गर्यो भने मात्रै यसको टुङ्गो लाग्छ, यसको समस्याको समाधान त्यसरी मात्रै खोज्न सकिन्छ भन्छन्।
हजुर हजुर,
यो राजनीतिकरण गरेर संसदीय छानबिन समिति, उच्च स्तरीय आयोग सायोग बनाउँदै गर्ने हो भने त यो सहकारीको विषय कहिले पनि टुङ्गिँदैन भन्छन् त, के भन्नुहुन्छ?
एकदम तपाईँले भनेको कुरामा के हो भने सबभन्दा पहिला त यो छानबिन गर्ने प्रहरीले नै हो। दोस्रो चाहिँ यो छानबिन समिति भनेर किन बनाइएको भनेको भन्दाखेरि उनीहरूका धनराज गुरुङ जस्तालाई जोगाउनको लागि बनाइएको छानबिन समिति। अहिले देखियो त 15 करोडको कुरो, देखियो त 8 अर्बको कुरो। ती सबै कुरालाई चाहिँ जोगाउनुको लागि छानबिन समिति बनाएको, त्यो पनि धेरैभन्दा धेरै काङ्ग्रेस र एमालेको वर्चस्व कायम हुने गरी बनाएको, किनकि काङ्ग्रेस र एमालेकै मात्रै चाहिँ नेता कार्यकर्ता रहेछन्, तिनीहरूकै सांसद मन्त्रीहरू रहेछन्, तिनीहरूले यो खाएको देखिन्छ, भ्रष्टाचार चाहिँ खुल्छ भनेर तिनीहरूलाई जोगाउनको लागि गरिएको देखिन्छ।
भनेपछि यति बेला रवि लामिछानेको गल्ती छैन भनेर भन्नुहुन्छ तपाईँको विचार त्यो छ।
होइन, रवि लामिछानेको गल्ती भन्दा नि अहिलेसम्म सहकारीको प्रतिवेदन पनि छानबिन समितिले जुन बुझाउने बेलासम्मको आधारमा रवि निर्दोष छन् एकदमै।
अनि अहिलेसम्मको उसलाई हेर्दाखेरि रवि निर्दोष छ, तर दोषी छन् भन्नुको आधार चाहिँ के के रहन्छ सर? धेरैजनाले दोषी छन् भन्छन् त।
यस्तो छ, रवि दोषी छ भन्ने आधारहरू के हो भने रविको सम्पत्ति रोक्का गरेको हुनु पर्यो, त्यति बराबरको लोन लिएको हुनु पर्यो जो उसको सम्पत्तिले भ्याउने। अर्को कम्पनी धितो राखेर लिएको हो भने कम्पनी धितो राख्दाखेरि चाहिँ 3 पुस्ते प्रमाणित गर्ने बेलामा चाहिँ सम्बन्धित निकायले कर्जा समिति र संस्थाले, सहकारी संस्थाले चाहिँ ऋण दिन योग्य छ, यति दिँदाखेरि हामी डुब्दैनौँ भनेर आधार प्रमाणित गरेको चिज हुनु पर्यो।
जस्तो सर नि यति बेला अब रवि लामिछानेलाई दोषी देखाउनको लागि नै लागि परेको एउटा माहौल पनि देखिन्छ, एउटा टिम पनि होइन।
हजुर,
यति बेला अब यो जीबी राईको नाम आउँदै गर्दाखेरि अस्ति भनौँ अब यो संसदीय छानबिन समितिले नै पनि भन्नुभयो कि अब जीबी राईले ल्याएछन् रविले खाएछन् भन्दै गर्दाखेरि खानेलाई मात्रै पेल्ने हो कि ल्याउनेलाई पहिला खोज्ने भन्ने कुरा पनि आउँछ यहाँ।
त्यो मैले अघि नै भनिसकेँ।
अब जीबी राईलाई पक्राउ, जीबी राईलाई खोज्नुपर्छ कि पर्दैन पहिला?
जीबी राई अहिले जीबी राई छैनन् नि त, अहिले कस्तो अदृश्य शक्ति हेर्नुहोस् त, सबैले लगेर थुपर्दिए भयो जीबी राईलाई। जीबी राई जीबी राई जीबी राई किन भन्नु पर्यो? जीबी राईले लाई छ नि यो देशको कानुनभन्दा त्यति ठुला हुन्, यो देशको कानुनै नमान्ने खालका हुन्। यो देशमा चाहिँ नि जीबी राईलाई कानुनै लाग्दैन। यदि कानुनै लाग्दैन, कानुनभन्दा माथिको नागरिक हो भने त मेरो भन्नु केही छैन, अन्यथा जीबी राई आइहाल्छन् नि, ल्याउन सकिहाल्छ नि यो सरकारले चाह्यो भने। र हिजो रवि लामिछानेलाई चाहिँ जीबी राई नल्याउन्जेलसम्म संसद चल्न नदिने काङ्ग्रेस खोइ कहाँ गयो काङ्ग्रेस?
त्यही त सर, यो रवि लामिछानेलाई अहिले जसरी खेदिरहेका छन् नि, भित्तैमा पुग्ने गरी पेलिरहेका छन्, ठेलिरहेका छन्, तर जीबी राईलाई पहिला ल्याइसके पछाडि चाहिँ पेल्नु पर्ने होइन।
हजुर,
यो किन रविलाई मात्रै पेलिराख्ने अहिले?
एकदमै यस्तो भयो।
पहिला जीबीलाई ल्याउनुहोस् न। यो सरकारले त यहाँले भनिहाल्नुभयो सदन अवरुद्ध गरेकै हो नि त जीबी ल्याऊ भनेर।
सबैभन्दा हो, जीबी नल्याउँदा संसद अवरोध गर्ने पनि यिनीहरू हो, संसदमा गएपछि जीबी नल्याउने पनि यिनीहरू। के थियो, रातारात सरकारै परिवर्तन गर्नुपर्ने सङ्कट ल्याइदिएको त रवि र प्रचण्डले हो नि। त्यो रातारात सरकार फेर्ने गरी चाहिँ नि ल्याइदिएको सङ्कट समाधान गर्न त अब जीबीहरू जस्ता त सबै लिएर आएर चाहिँ थुनिदिए भयो। रवि नै गलत छ भने लगेर थुनिदिए भयो, तर गलत प्रमाणित गर्ने आधार त हुनु पर्यो नि।
हो।
त्यतिकै हच्चा भएर चाहिँ दोषी छन्, किन अभिव्यक्ति दिए निर्दोष देखिए भनेर, किन सार्वजनिक कार्यक्रममा चाहिँ आफैले अभिव्यक्ति दिएको पत्रकार सम्मेलन गरेर उनी सहकारीमा मुछिएको काहीँ पनि भेटिएन भनेर, कि त्यो गलत बोलिएको थियो?
सर यो प्रसङ्गमा जोडौँला फेरि, अब दुर्गा प्रसाईकै प्रसङ्गमा जोडौँ। हामीले सुरुमा कुराकानी गरिसकेका छौँ। जसरी उहाँलाई अब यो सहकारीको पैसा तिर्नु पर्दैन भनेर अभिव्यक्ति दिनुभएको थियो नि दुर्गा प्रसाईले, यो यहाँ आएर जोडिएन रवि लामिछानेको केससँग, हेर्नुहोस् त।
हजुर हजुर, होइन, यस्तो हो, रवि लामिछानेको केससँग सहकारीको विषयमा जोडिँदैन। रह्यो कुरो के हो भने उनले त 20 लाखसँग त बैङ्कको पैसा तिर्नु पर्दैन भने हो, सहकारीको मात्रै हो नि, सबै लिएको लोन तिर्नु पर्दैन भने हो, सहकारीको नि पर्दैन, फाइनेन्सको पनि पर्दैन, बैङ्कको पनि पर्दैन।
होइन, सहकारीको पैसा पनि तिर्नु पर्दैन भन्नुभएको छ त उहाँले त।
र सुरु गरेको आन्दोलन मिटर ब्याजीको लगेर जोडियो वित्तीय संस्थामा।
सहकारी वित्तीय संस्था।
वित्तीय संस्थामा जब जोडिने बित्तिकै वित्तीय संस्थाको लिएर खानेहरूलाई त के भने तिर्नै पर्दैन भने त लाग्दिउँ न दुर्गा प्रसाईको पछाडि के भयो र भन्ने आधारमा चाहिँ जनताहरू लागे। त्यहाँनिर चाहिँ अझै बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हिजो माओवादी जनयुद्धमा माओवादीले बिजुलीको बिल तिर्नु पर्दैन भनेर चाहिँ तिर्न दिएन, पछि आएर चाहिँ नि सरकारमा गइसकेपछि सबैसँग पैसा असुल्यो भन्दै गरे जस्तो चाहिँ नि भोलिको स्थिति आउँछ। दुर्गा प्रसाईले जुन भन्दै गर्नुभयो र जुन भनेर चाहिँ नि जसलाई उचाल्दै गर्नुभयो त्यहाँनिर चाहिँ के भने जनताको बचत फिर्ता दिनुपर्छ कि पर्दैन? यदि फिर्ता दिनुपर्छ भने ऋण पनि तिर्नुपर्छ।
अब यो सहकारी प्रकरणको समस्याको समाधान के होला सर अन्तिममा?
अब यो अहिले सहकारीको प्रकरण समाधानको हो, त्यही त सहकारी पीडितलाई पैसा फिर्ता दिने एउटै उपाय के हो भने सञ्चालक समितिहरूको सम्पत्ति रोका गर्ने, सरकारले अनुदानमा पैसा दिने, त्यो ऋण उठाएर पैसा फुलफिल गर्ने, अरू विकल्पै छैन।
कसरी यो पीडितहरूले पैसा फिर्ता पाउला यति भनौँ न अन्तिममा। त्यति नै हो समस्याको समाधान। नत्र अरू अर्काको पैसा तिर्ने, सहकारीले खाएको पैसा, सहकारी ठगहरूले लगेको पैसा, नत्र अरूले कसरी तिर्ने, किन तिर्ने, होइन?
उनीहरूको सम्पत्ति होइन, सरकारले तिनीहरूको सम्पत्ति रोका गर्ने, त्यसलाई
बेच्ने
बेचेर हुन्छ, त्यसलाई चाहिँ धितो राखेर हुन्छ, जनताको पैसा तिर्ने, उठाएर असुलेर फिर्ता गर्ने, समाधान यो मात्रै हो।
या जसरी हुन्छ। समस्याको समाधान यही हो। यो कसरी सम्भव छ सर? अब मान्ला त उनीहरूको सम्पत्ति हेर्नुहोस् त, उनीहरू त रोडमा आउँछ नि त,
यस्तो नि उनीहरू रोडमै आउनु पर्दैन।
उनीहरूको पैसै होइन होला नि त खास त, होइन?
सुन्नुहोस् न, एकैचोटि एउटै त्यही धनराज गुरुङकै मात्रै शब्द उठाउने हो भने 15 करोड रुपियाँ लोन लिने बेलासम्म उनीहरूको डिभोर्स भएको थिएन। डिभोर्स भएको नाटक कस्तो रहेछ, श्रीमतीले पैसा पठाउने, श्रीमानले लगेर किस्ता बुझाउने, त्यो बेलासम्म डिभोर्स भएन। तर कहाँ चाहिँ डिभोर्स भयो त? पेपराइजमा चाहिँ डिभोर्स भयो। श्रीमतीले खाएको लोन तिर्ने बेला डिभोर्स भएको छैन, तिर्दिरहेछ।
हो, 66मा डिभोर्स भयो भनेको छ, 67सम्म श्रीमतीको नामको लोन तिर्ने, ए 77सम्म हो, 76मा डिभोर्स भएको भनेको छ, 77मा लोन तिरिरहेछ श्रीमतीको नामको।
77सम्म लोन तिरेको प्रमाण छ भनिया छ, लोन तिरेको छ। डिभोर्स भएपछि गएर लोन तिर्छ भनिया के थियो त भन्दा पेपरमा नाटकीय डिभोर्स थियो।
है।
त्यो भएर त्यस्ताको सम्पत्ति रोक्का भएर उनीहरू सडकमा गयो भनेर चिन्ता गर्नु पर्दैन के। सूर्य थापाले नै भनेका छन् नि, सहकारीको पैसा ठगेर डिभोर्स गर्नलाई चाहिँ हेलिकप्टर चढ्या छ भनेको छ। बर्थडे मनाउन चाहिँ नि उहाँ हिमाल र चाहिँ उसमा चाहिँ बर्थडे मनाउन हेलिकप्टर चढेर गएको छ, त्यस्ताको पैसा नतिराइकन हुन्छ भनेको छ त।
हो त
हो, त्यस कारणले तिनीहरूलाई अब हिजो जति मोज गरे अब त्यो सम्पत्ति बेचेर लिलाम गराएर जनताको पैसा तिर्नुपर्छ।
है।
त्यो एउटै विकल्प भनेको सञ्चालक समिति। त्यहाँ त सञ्चालक समिति कतिजना हुन्छ भने नि 11जना सञ्चालक समिति, 5 देखि 7 जनाको चाहिँ नि कर्जा समिति। त्यो दुवै समितिलाई चाहिँ नि कानुनी दायरामा ल्याउनुपर्छ, कारबाही गर्नुपर्छ, तिनीहरूको सम्पत्ति रोक्का गरेर पैसा तिर्नु
त्यहाँदेखि मात्रै लोन लग्नेहरूलाई, लोन लगेर नतिर्नेहरूलाई त्यहाँदेखि मात्रै कारबाही गर्नुपर्छ।
अनि समाउने हो। त्यहाँबाट होइन, उनीहरूलाई पनि कारबाही गर्नुपर्छ। जनताले लोन लग्यो तिर्यो भने होइन, सञ्चालक समितिलाई कारबाही गर्नुपर्छ।
तर सुरुमा चाहिँ तर सञ्चालक समितिलाई कारबाही गर्नुपर्छ। हस् हस् सर, धन्यवाद समयको लागि।
हस्।